वीर्य पिएर कुनै हानि हुन्छ कि हुँदैन, यसबारेमा पुरुष पुरुष सम्भोग गर्ने समलिङ्गी पुरुषहरू तथा पुरुष र स्त्री सम्भोग गर्ने र मुख मैथुनलाई प्राक्रीडाको अथवा सम्भोगको एउटा महत्त्वपूर्ण पार्ट बनाएर मुख मैथुन गर्ने पुरुष र स्त्रीहरू आतङ्कित भएका हुन्छन् एउटा प्रश्नले जो उनीहरूको मनमा घुमिरहेको हुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकको लागि भिडियो बनाउँछु र युट्युबको लागि पनि भिडियो बनाएर पोस्ट गर्छु। टिकटकको भिडियो छोटो हुन्छ, त्यसमा समाधानको बारेमा राम्रोसँग उल्लेख गर्न पाइँदैन। युट्युबमा भने लामो भिडियोमा म सम्पूर्ण कुराहरू राम्रोसँग व्याख्या गरेर प्रस्तुत गर्दछु। कृपया मलाई दुवै माध्यममा लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र मलाई फलो गर्न पनि नबिर्सिनुहोला। त्यो प्रश्न के हो त भने, त्यो प्रश्न कतै वीर्यपान गर्दाखेरि त्यसबाट कुनै रोग त सर्दैन, यौन रोगहरू खास गरी, अथवा कुनै गर्भ त रहँदैन। गर्भ रहँदैन किनभने वीर्य पिएको मान्छेको वीर्य उसको पाचन प्रणालीबाट पचेर दिशाबाट बाहिर निस्किन्छ। यौन प्रणालीसँग अथवा गर्भ रहने ठाउँसम्म, पाठेघरसम्म कुनै पनि किसिमको सम्पर्कमा आउँदैन, जसको कारणले गर्दाखेरि यसबाट कुनै किसिमको गर्भ रहँदैन। अर्कोतिर रोग सर्ने कुरा, रोग भने सर्न सक्छ। यदि कुनै व्यक्तिको जसले वीर्य निकाल्यो त्यसको लिङ्गमा कुनै घाउ छ अथवा वीर्य पिउने मान्छेको मुखभित्र कुनै घाउ छ जसले गर्दाखेरि रगतको रगतसँग सम्पर्क हुन सक्छ भने रोगहरू सर्न सक्छ, यौन रोगहरू। अर्कोतिर कसैको वीर्यमा रगत छ, तातो छुरा रगत, र त्यो वीर्य अर्को वीर्य पिउने मान्छेको मुखमा पनि घाउ भएको छ भने फेरि त्यहाँ पनि रगतको सम्पर्क भएर सर्न सक्छ। तर त्यस्तो कुनै पनि अवस्था छैन र त्यो व्यक्ति जसले वीर्य पिएको छ उसले त्यस्तो अवस्था नहोस् भन्नको लागि प्रशस्त ध्यान दिएको छ भने वीर्य पिएर कुनै पनि हानि हुँदैन। तपाईँहरू मजाले आनन्द लिन सक्नुहुन्छ। धन्यवाद, शुभरात्रि। फेरि अर्को भिडियोमा भेटौँला।